एक घण्टासम्म गेट नखोलेपछि भर्याङ लगाएर प्रहरीको प्रवेश भनेर लेखेका छ। साइबर अपराधको मुद्दामा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। साइबर ब्युरोबाट पक्राउ गर्न गएका प्रहरी एक घण्टासम्म पनि ढोका, याद गर्नुहोला, साइबर अपराधको मुद्दामा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ भएको हो। साइबर ब्युरोबाट पक्राउ गर्न गएको प्रहरी एक घण्टासम्म पनि ढोका नखोली भित्रबाट अमचकारी अपशब्द प्रयोग भएपछि भर्याङ लगाएर घरको कम्पाउन्डमा प्रवेश गरेको थियो। त्यस क्रममा हातपातमा उत्रिएका प्रसाईका अङ्गरक्षक यानि कि उनका बडीगार्डलाई पनि नियन्त्रणमा लिइएको छ। साइबर ब्युरोबाट डिएसपीको कमान्डमा पुगेको प्रहरी टोलीलाई महानगरीय प्रहरी परिसर भक्तपुर र ठिमीको वृत्तले पनि सघाएका छन्। प्रहरीले सुरुमा 3 मिनटभित्र ढोका खोल्न भने पनि भित्रबाट एक घण्टासम्म ढोका खोलेन। उल्टै घरभित्रबाट अपशब्द प्रयोग गर्दै गालीगलौज गरिएपछि प्रहरी बलजफ्ती प्रसाईको घर कम्पाउन्डमा छिरेको हो। भर्याङ लगाएर, याद गर्नुहोला, भर्याङ लगाएर कम्पाउन्डमा प्रहरी प्रवेश गरेको घटनास्थल कमेरो टारमा रहेको नेपाल प्रेस संवाददाताले जनाएका छन् भनेर यसरी लेखेको छ। घरभित्र प्रसाई र उनीसँगै रहेका केही युट्युबर थिए। प्रसाई सहित उनीसँगै रहने युट्युबरहरू प्रकाश चन्द्र दाहाल र जीवन पाण्डे विरुद्ध साइबर ब्युरोमा परेको उजुरीको आधारमा प्रहरीले गत साता नै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। रासपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला भनिने टीका सङ्ग्रौला लगायत पीडित महिलाले उनी विरुद्ध साइबर ब्युरोमा उजुरी जारी दिएका थिए। विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्तिको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि अदालतको अनुमतिमा पक्राउ गर्नु परेको प्रहरीले जनाएको छ भनेर यसरी न्युज आएको छ र भिडियो पनि आएको छ। र यो आधारमा हेर्दा यो कुनै पोलिटिकल राजनीतिक विषय पनि होइन, मुद्दा पनि होइन, यो विशुद्ध व्यक्तिगत कुरा हो।
तर यति बेला चाहिँ साइबर ब्युरोमा हुनुहुन्छ र दुर्गा प्रसाई त।
अब कुन ठुलो कुरा हो? एउटा कुरो म व्यक्तिगत रूपमा कसैको पनि पक्राउ हुनुलाई दुःखद समाचार ठान्छु। म व्यक्तिगत रूपमा अपसोच व्यक्त गर्छु। म माथि उहाँले कति गाली गलौज गर्दा पनि म त बुद्धवादी शान्तिवादी मैले केही पनि प्रतिकार गरिनँ, उजुरी पनि दिइनँ। तर it's too much उहाँले प्रयोग गरेका होइन।
भनेपछि अब के हुन्छ खासमा साइबर ब्युरोमा हुनुहुन्छ उहाँ चाहिँ, साइबर ब्युरोमा के कुराकानी हुन्छ होला?
सुन्नु न, आज बिहान मात्रै ज्वाला सङ्ग्रौला बहिनीले एउटा भावुक स्ट्याटस लेख्नुभयो।
हजुर,
उहाँले के लेख्नु भएको छ भने यदि उहाँले दिएको उजुरीको आधारमा जो पक्राउ पुर्जी जारी भएको छ त्यो अन्तर्गत कानुनी कारवाही नहुने भने उहाँले आफू श्रीषा कार्कीको नियतिमा पुग्ने चेतावनी दिनुभएको थियो र यसलाई सायद राज्य प्रशासनले गम्भीर रूपमा लिएको हुनुपर्छ अदालतले भन्ने लाग्छ। किनभने श्रीषा कार्कीमाथि पनि यस्तै किसिमको साइबर अत्याचार हुँदा उहाँले आत्महत्या गर्नुभएको थियो र नहोला भन्न सकिँदैन थियो। किनभने तपाईँलाई एउटा घटना मैले सम्झाउँ, ज्वाला बहिनीको बारेमा जब दुर्गा प्रसाईजीले 10 ठाउँमा 10 जनाको ओछ्यान तत्याउने अनि त्यसपछि विभिन्न भडुवागिरी गर्ने, यहाँ गर्ने उहाँ गर्ने भनेर बोल्नुभयो नि, त्यसपछि उहाँ त पुरै फेडअप स्तब्ध झन्डै आत्महत्याको तहमा पुग्नु भएको। उहाँलाई मैले सम्झाउनु पर्यो। उता ज्वाइँ साहब डिभोर्स गर्छु भनेर उफ्रिरहेको अवस्था थियो। 3 बजे बेलुका राति बिहानसम्म हामीले म र पूर्व डिएसपी साहबले सम्झाउनु पर्यो केपी शर्माज्यूले, र उहाँ रोइरहनु भएको डिप्रेसनमा परेको अवस्था थियो। तपाईँलाई एउटा कुरा भन्छु, उहाँले उहाँका मान्छे र उहाँले जुन ढङ्गको उहाँसँग च्याटिङ गर्नुभएको छ ज्वाला सङ्ग्रौलाजीलाई, त्यो पनि कम्पाइल गरेर पेस गर्नुभएको छ र प्रमाणसहित उहाँले के भन्नुभएको छ भने जापानमा बस्ने, त्यहाँबाट फर्किएर केन्द्रीय सदस्य हुने, पार्टीको पत्रकारिता गर्ने यो व्यक्ति अर्को देखाइदिनु पर्यो, त्यो म नै हो भनेर उहाँले भन्नुभएको छ। अब ज्वाला सङ्ग्रौला बहिनीलाई हेरेसमेन्ट हुने गरी, डिप्रेसनमा पुग्ने गरी गाली गलौज गरेको छ, अमचकारी बोलेको छ। एउटा कुरो के देशमा रुल अफ ल छैन, होल अफ ल हो के? आकाशै खस्यो, धरती नै फाट्यो, उहाँ कानुनभन्दा माथि I am the state भन्ने उही हो, उहाँले जसलाई जे भन्न पनि मिल्छ। त्यसकारण थुतुनु र कुन्नी के जाति जोगाउनु भन्छन्।
तर कतिपयले चाहिँ के भने भन्दाखेरि अमेरिका जानुभएको छ के पी ओली होइन, बा चाहिँ, अनि के पी ओली चाहिँ उता गइसकेपछि यति बेला चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्न सजिलो भयो, के पी ओलीलाई दोष लागेन भन्ने हिसाबले चाहिँ पक्राउ गर्यो अरे भन्छन् नि, के हो खासमा चाहिँ?
होइन, यसमा तपाईँलाई म भन्छु, यसमा सरकारको संलग्नता जिरो।
यो जिरो हो, किनभने अदालतबाट पक्राउ पुर्जी जारी हुन्छ, अदालतको आदेश कार्यान्वयन गर्न प्रहरी बाध्य हुन्छ। प्रहरीको पनि चाहना थियो थिएन मलाई थाहा छैन, होइन? अदालत भनेको त राज्यको अङ्ग हो नि, उहाँले कानुनी उपचार खोज्नुपर्छ। मलाई लाग्छ अब दसैँ तिहारमा टन्नै बिदा हुन्छ अदालत पनि, लामो समयसम्म अदालतका काम कारबाही दसैँ तिहारको बिचमा स्थगन हुन्छ
भनेपछि 2-3 महिनासम्म चाहिँ दुर्गा प्रसाई चाहिँ जेलमै रहने।
है। अब कतिपयले त के भनेका छन् भने हतियार सम्बन्धी पुरानो मुद्दा छ रे, अनि त्यसपछि
त्यसो दसैँ तिहार चाहिँ जेलमै मनाउने भयो दुर्गा प्रसाईले?
है अब के हो मलाई थाहा छैन, म पुलिस पनि होइन, न्यायालय पनि होइन, केही पनि होइन।
नै यो बिदा छुट्टीको हिसाबले चाहिँ
त्यस्तो सङ्केत देखिन्छ किनभने बिचमा बन्द हुन्छ। अब अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि यो केस एउटा कुरा ख्याल गर्नुहोला, यहाँ हतियार सम्बन्धी केस, उहाँको हतियारको विषयमा पनि, अदालतमा पुगेको हतियारको विषयमा पनि अनुसन्धान छ भन्छन्, कतिपयले अरू थुप्रै मुद्दाका खातहरू राख्छ भन्छन्, मलाई थाहा छैन, एक्चुअली I don't know. अनि पूर्व डिएसपी साहबलाई जुत्ताको माला लगाएको केस पनि आकर्षित हुन्छ भन्छन्, के के हुन्छ मलाई थाहा छैन। मलाई त उहाँले यति गाली गर्नुभएको छ, म त बुद्धवादी शान्तवादी, बुद्धवादी भएर शान्त बसेको, म गान्धीवादी, त्यसकारण समाजलाई एउटा मैले गरेको छैन,
तपाईँलाई गाली गरे तापनि तपाईँले गाली गर्नुहुन्न दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई पक्राउ परे पनि तपाईँ खुसी हुनुहुन्न, बरु गहभरि आँसु झार्नु भएको छ होला होइन?
होइन? म किन खुसी हुने, म दुखी होइन, मैले आँसु पनि झारेको छैन, झुटो कुरा गर्नु हुँदैन, किनभने यो ठुलो कुरो भएन नि त, आकाशै खसेको छैन, धरती नै फाटेको छैन, कसैलाई केही भएको पनि छैन। कानुनले आफ्नो ढङ्गले अनुसन्धान गर्छ। उहाँले जथाभावी बोलिरहनु भएको छ, मान्छेलाई गाली गरिरहनु भएको छ, देश विरुद्ध वक्तव्यबाजी गर्नुभएको छ, यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउँ भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री बनेर भारतको प्रधानमन्त्रीलाई सम्मान गर्नुहुन्छ मोदीलाई, जसले यो देशको महत्त्वपूर्ण भूभाग लुटेको छ, हजारौँ हेक्टर जमिन कब्जा गरेको छ, त्यो शक्तिको उहाँ दास बन्न खोज्नुहुन्छ। अनि त्यति मात्रै होइन, एउटा बनारसी पण्डालाई घेरघार गरेर यहाँ ल्याएर गेरु वस्त्र पहिरिएर अब त्यसलाई कति न ठुलो पण्डित सूर्याचार्य रे त्यो बनाएर मोदीले त यो देशलाई आफ्नै सम्झिएको छ भन्ने। त्यसकारण एउटा कुरो विभिन्न तथ्यहरू के आएको छ भने उहाँ भारतसँग सम्बन्ध जोडिएको मान्छे हो, आरएसएसबाट सञ्चालित भनेर पनि कतिपयले भनिरहेका छन्, मलाई थाहा छैन।
भारतबाटै हो
अब त्यही देखिन्छ, कतिपयले त्यही भन्छन्, मलाई थाहा छैन। त्यसकारण होइन यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउँ भन्ने यो देश विरुद्ध हलाल कालकुट विष किन ओकल्नुभयो। अर्को कुरो, एक रुपियाँ उहाँले तिर्नु भएको थिएन, तर करोडौँ ब्लड मनी तिरेर मान्छे ल्याएँ भन्नुभयो, अफवाह फैलाउनु भयो। पछि जसले ब्लड मनी तिर्यो उहाँहरूले पत्रकार सम्मेलन गरेर स्पष्ट गर्नुभयो अनि उहाँलाई रिस उठ्यो। वास्तवमा म पुण्य गौतमले गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख दान गरेको तपाईँको क्यामेराले देखिरहेको छ।
भनेपछि दुर्गा प्रसाईले अहिलेसम्म चाहिँ एक पैसा पनि झार्दैनन्, बरु अरूबाट चाहिँ माग्छन् भन्ने हिसाबले हो।
खै त्यस्तै भन्छन् मान्छेहरूले, मलाई थाहा भएन, तर उहाँले दान गरेको चाहिँ मैले देखाएको छैन। र सबभन्दा महँगो हस्पिटल देशको, सुन्नुहोस्, हस्पिटल त अब व्यापार हो नि, देशको सबभन्दा महँगो हस्पिटल भन्छन्, स्वास्थ्य बिमाको सेवा पनि उहाँले दिनुहुन्न, त्यसको पनि पैसा असुल गर्नुहुन्छ भनेर मान्छेले भनिरहेका छन्।
यत्रो मान्छे राख्नु भएको छ, यत्रो हस्पिटल खोल्नु भएको छ होइन?
त्यसकारण तपाईँ यति हेर्नु न, हिजो फ्याङ्लो झोला बोकेर उता पहाडबाट झरेको मान्छे उहाँकै भाषामा अहिले 5000 करोडको सम्पत्ति कसरी आयो? अनि अस्ति उहाँले जो कल गर्नुभयो नि छोरीलाई भनेर, हो ज्वाला सङ्ग्रहला बहिनीले त्यही प्रश्न उठाउनु भएको छ, तपाईँ आफ्नो छोरीलाई त्यति बेहद माया गर्नुहुन्छ, म पनि तपाईँको छोरी सरहको मान्छे, मेरो बारेमा चरित्र हत्या तपाईँले किन गर्नुभयो?
हजुर, के हो खासमा चाहिँ?
10 जनाको ओछ्यान तताउने भनेर हेर्नु त अलिकति मानवीय संवेदना हुन्छ नि, त्यति कठोर अभिव्यक्ति दिनुहुन्छ, एउटा चेलीको जीवनै तलमाथि हुने गरी, डिभोर्स हुने गरी त्यस्तो अभिव्यक्ति किन दिनुभयो? कतिले त त्यो कल सुनिएको पनि छैन, यता रेकर्ड पनि भएको छैन। एकजना युट्युबरले त मलाई के भन्यो भने त्यो सेटिङको ड्रामाबाजी गरेर जनतालाई इमोसनल बनाउन गरिएको कल रेकर्ड हो पनि भने।
ए भनेपछि त्यो सबै नाटक रहेछ।
अब त्यो पनि भन्छन् मान्छेले, होइन, मलाई थाहा छैन, सबै कुरो मलाई थाहा छैन, तर त्यो अनुमान गर्छन् किनभने उहाँले एकहोरो बोल्नु भएको छ, स्क्रिप्टेड जस्तो देखिन्छ, सेटिङ जस्तो देखिन्छ, अरू कुरा थाहा भएन। जे होस्, तपाईँलाई एउटा कुरो भन्छु, आज प्रहरी जाँदा उहाँले सहज ढङ्गले आउँदा के हुन्थ्यो? आखिर उहाँलाई कुनै मृत्युदण्ड दिन लगेको होइन,
होइन, आफैले भन्नुभएको थियो त प्रहरी आयो भने म सहजतापूर्वक आफै के अरे जान तयार छु भन्नुभएको थियो, तर गेट लगाइयो, गेटबाट माथिबाट चाहिँ प्रहरी जानु पर्यो, चढ्नु पर्यो भन्नुभयो होइन, न्युजमा आयो।
त्यही भने होइन। अनि अपशब्द प्रयोग गरियो, के के गरियो, बल प्रयोग गर्ने प्रयास गरियो भन्ने कुरा पनि आएको छ। त्यसकारण केही भएको छैन। यो कानुनी राज्य हो, दुधको दुध पानीको पानी छुट्टिन्छ। यसमा सरकारको जिरो सहभागिता र उहाँहरूले जुन भ्रम, सुन्नु, उहाँहरूले जुन भ्रम फैलाउन खोज्नु भएको छ नि राजनीतिक कारण केही पनि होइन।
अब के हुन्छ? पक्राउ गरिसकेपछि दुर्गालाई अब के गरिन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैलाई उहाँले यति गाली गर्नुभएको छ, हो त्यसमा विकृति विसङ्गति होला, भ्रष्टाचार होला, त्यसलाई शुद्धिकरण गर्ने तरिका छ, बोल्ने तरिका छ। अब के हुनु, उहाँमाथि कुन कुन केस छ, के छ, त्यसमा अनुसन्धान होला, अब तहकिकात होला, होइन, के के अब हुन्छ मलाई थाहा छैन।
कारबाही हुन्छ,
अब अदालतले पक्राउ पूर्जी हचुवामा त जारी गरेन होला, होइन।
साइबर ब्युरो हो नि त मेन त होइन,
अब साइबर ब्युरो हो, साइबर ब्युरोले गरेको उजुरीलाई आधार बनाएर अदालतले गरेको कुरा हो। त्यसकारण यो केही पनि भएको छैन। उहाँले जुन ढङ्गले अफवाह फैलाउन खोज्नु भएको छ, अति रञ्जित गर्नुभएको छ घटनालाई, सरकारसँग रिस उठेकाहरूले प्रतिशोध साध्ने एउटा मौकाको रूपमा उ गरेका छन्। तपाईँले देख्नु भएन, उहाँलाई छोएर देखाऊ, देश जलाउँछौँ, यहाँ गर्छौँ भन्नेहरू अहिले यही भण्डारखाल वरिपरि या कता कता लुकेर इन्टरभ्यू दिइरहेका छन्। के उनीहरू गएर त्यहाँ केही गर्न सके? किनभने यो देश रुल अफ लमा चल्छ, रुल अफ लमा चल्दैन, कानुन हातमा लिन पाइँदैन। देश जनता समाज प्रगतिको पक्षमा हामी जानुपर्छ।
किन उनीहरू पनि डराउँछन् भनेर हो। हामीलाई पनि डर लाग्छ, हामी पनि थुनिन्छौँ भनेर नगएका हुन्।
अब होइन, यस्तो हो कि कानुनलाई हातमा लिने कोसिस गर्नु हुँदैन। तपाईँमाथि कानुनी रूपमा ज्यादती भएको छ भने पनि लड्ने निकाय छ, तालुकदार निकाय छ, त्यसलाई क्रस गर्नु हुँदैन। संविधान मान्दैनौँ, विधि मान्दैनौँ, कानुन मान्दैनौँ भन्न पाइँदैन। तपाईँ यहीँ भित्रबाट जानुपर्छ। हो, कानुनमा एमेन्डमेन्ट हुन्छ, त्यो बेग्लै कुरा हो, विकृति विसङ्गतिलाई हामीले करेक्सन गर्नुपर्छ। तर उहाँले जुन ढङ्गले कर्म गर्नुभयो नि, त्यसको फल भोग्दै हुनुहुन्छ। कुरा त त्यो हो।
भनेपछि यति बेला चाहिँ अब हामी अलिकति